प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
उत्तर बङ्गाल उन्नयन विभागद्वारा सिलगढी उत्तरायणमा नवनिर्मित पहाडिया भवनको आज जीटीए चेयरम्यान अनित थापाद्वारा उद्घाटन। गोरामोमो संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको आज 84औं जन्म जयन्ती। विभिन्न कार्यक्रमहरूका साथ गोरामोमोले विभिन्न ठाउँहरूमा गर्यो पालन। पहाडमा 2 दशकदेखि पञ्चायत चुनाव नहुँदा विकासमा बाधा भइरहेकोले चाँडै त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने गोर्खा जनमुक्ति मोर्चाको माग। आउँदो 3 वर्षभित्र पहाडमा 30वटा योग प्रशिक्षण केन्द्रहरू स्थापना गरिने कालेबुङ कृषक कल्याण सङ्गठनको भनाई। मुम्बईको कामन बसाई स्थित आश्रम स्कुलमा योग प्रशिक्षण केन्द्रको गरियो उद्घाटन। कालेबुङ कृषक कल्याण सङ्गठनको तत्परतामा टाउन हलमा एक दिवसीय कौशल मेला सम्पन्न। National Institution of Biology, Ministry Health and Family, Bharat सरकार अनि मनी ट्रस्टको आयोजनामा आजबाट मिरिकमा 2 दिवसीय रक्तदान सम्बन्धी राष्ट्रिय स्तरीय कार्यशाला आरम्भ। अनि अलगढा प्राथमिक पाठशालामा वार्षिक पारितोषिक वितरण कार्यक्रम हिजो सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
उत्तर बङ्ग उन्नयन विभागद्वारा निर्माण गरिएको सिलगढी उत्तरायण स्थित पहाडिया भवनको आज जीटीए बीओए चेयरम्यान अनित थापाको बाहुलीबाट उद्घाटन गरिएको छ।
यसरी आज उद्घाटित उक्त भवनको देखरेख अनि व्यवस्थापन जीटीएले गर्ने भएको छ भने उद्घाटन पश्चात भवन जीटीएलाई सुम्पिएको छ। कार्यक्रममा चेयरम्यान अनित थापा लगायत जीटीए मुख्य सचिव सुरेन्द्र गुप्त, खरसाङका विधायक डाक्टर रोहित शर्मा आदि आदि उपस्थित रहेका थिए। विशेष गरेर दार्जिलिङ पहाड लगायत विभिन्न क्षेत्रहरूबाट उपचार, अध्ययन आदि थुप्रै कारणवश सिलगढी आउने मानिसहरूको सुविधाका निम्ति भवन निर्माण गरिएको हो। यसरी यस उद्घाटित भवनमा सर्वसाधारण मानिसहरूले पनि सुविधा पाउनेछन् भन्ने कुरा जीटीए चेयरम्यान अनित थापाले आफ्ना प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। यसरी उक्त भवन पहाडवासीका निम्ति मुख्यमन्त्री ममता ब्यानर्जीको उपहार रहेको पनि थापाले बताएका छन्।
पहाड़ी भवन पहाड़ के लिए एक बड़ा तोहफा है हम लोगों के लिए, जो सीएम मैडम ने हम लोगों को पहाड़ के लिए एक तोहफा दिया है। ये बड़ा उपलब्धि हम लोगों के लिए। जितना भी हम लोगों का गरीब आदमी पहाड़ लोग में जो है, उन लोगों के लिए भी हॉस्पिटल में जब मेडिकल कलेज में आता है उन लोग, उसके लिए बैठने के लिए जगह नहीं होता है। सो मिनिमम रेट में उन लोगों को ये पहाड़ी बनाकर बैठ सकता है। जो भी हम लोगों का स्टूडेंट है पहाड़ में जो पढ़ने के लिए आता है, इंटरव्यू देने के लिए आता है, उन लोगों के लिए बैठने का जगह भी नहीं होता है। सो उन लोगों के लिए एक बड़ा गिफ्ट है उन लोगों के लिए, और हम लोगों के लिए भी बड़ा अचीवमेंट है ये चीज़। देखिए, अभी हमें एग्जीक्यूटिव इंजीनियर हमने उन लोगों को पूछा, अभी इसमें 13 रूम्स है और 4 डोमेट्रीज है, 13 बेडेड, और किचन है, डाइनिङ हल है। उसी तरह से और हम लोगों को जीटीए से और थोड़ा अपडेट करेंगे इसको।
जीएनएलएफका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 84औं जन्म जयन्तीलाई केन्द्र गर्दै विभिन्न व्यक्तिहरूको नाममा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले डेलो क्षेत्रको शेर्पा गाउँदेखि बुद्ध पार्कसम्म बिरुवा रोपण कार्यक्रम सम्पन्न गरेको छ। पार्टीले प्रत्येक वर्ष यसरी स्वर्गीय सुभाष घिसिङको जन्मदिनको अवसरमा क्षेत्रका विभिन्न ठाउँहरूमा बिरुवारोपण, सफाई अभियान अनि रक्तदान शिविर जस्ता कार्यक्रमहरू गर्दै आइरहेको हो। यसरी नै आज घिसिङको 84औं जन्म जयन्ती पालन गर्दै क्षेत्रमा स्वच्छ पर्यावरण बनाइराख्न विभिन्न उद्भिदका बिरुवाहरू रोपिएको हो।
पार्टीको कालेबुङ जिल्ला वर्किङ कमिटिका सदस्यहरूले क्षेत्रको शेर्पा गाउँदेखि बुद्ध पार्कसम्म कुल 50 भन्दा बेसी बिरुवाहरू रोपेका छन्। कार्यक्रममा जिल्ला समिति सचिव लोप्साङ लामा, वर्किङ कमिटी सदस्य दिनेश राई, प्रकाश गुरुङ, प्रमोद छेत्री, टिटी भोटिया लगायत अन्य सदस्यहरूको सहभागिता रहेको थियो। यता यसरी कार्यक्रम गरिनुको उद्देश्यमाथि लोप्साङ लामाले जानकारी दिँदै सुभाष घिसिङले जातिको निम्ति ठोस कार्य गरेर गएको बताउँदै उनको त्यस गुण अनि उनलाई अमर राख्न यसरी यस्ता कार्यक्रम गरिएको हो भनी बताएका छन्।
वृक्षारोपण कार्यक्रममा विशेष हामीले आज उहाँको लाई मात्रै स्मृतिमा लिएर होइन, तर भारत राष्ट्रको पूर्व राष्ट्रपति डाक्टर एपिजे अब्दुल कलाम, पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, राजीव गान्धी अनि लोकसभा स्पिकरहरू जो अध्यक्षहरू हुनुहुन्थ्यो, त्यसमा सोमनाथ च्याटर्जी, त्यहाँदेखि पिए साङमा लगायत सुभाष घिसिङज्यूको धर्मपत्नी अनि नेपाली जगतका आयामिक साहित्यकार इन्द्रबहादुर राई अनि हामीले सङ्गीत जगतका गोपाल योन्जनको स्मृतिमा पनि आज त्यो बिरुवाहरू वृक्षारोपण गऱ्यौँ र यसलाई हामीले एउटा ऊर्जाको रूपमा पनि लिएको, साथै एउटा यसलाई एउटा अरूलाई पनि प्रोत्साहन होस् भन्ने र स्वच्छ परिवेश मुखले मात्रै नभनेर चाहिँ व्यावहारिक रूपमा हुनुपर्छ भनेर हामीले यो वृक्षारोपण लगाउने कार्यक्रम पनि गऱ्यौँ। फेरि उहाँको त्यो बहुमूल्य कार्यलाई शिरोधार्य गरेर उनले लगाएको जातिलाई लगाएको गुणलाई चाहिँ नभुलेर हामीले अझै स्मृतिवान बनाएर उनलाई सधैँ माथि लैजानुपर्छ। हाम्रो नै कर्तव्य, हामीले नै सुभाष घिसिङलाई पुज्यौँ नभने अरू कसले पुज्छ भन्ने कुरोहरू पनि हामी मान्दछौँ। आउने दिनमा यस्ता कार्यलाई सबैले नै यसलाई अनुकरण गरेर पहाडलाई बचाउँ भन्ने के अरे कार्यमा लाग्छन् भन्ने हामीलाई पुरा विश्वास र प्रेस मिडियालाई हामी केटिभीलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
यसरी नै तराई गोरामुमोद्वारा पनि पानीघट्टा बजारमा स्वर्गीय सुभाष घिसिङको 84औँ जन्म जयन्ती पालन गरिएको छ। गोरामुमो पूर्व केन्द्रीय समिति सदस्य सचित घतराजद्वारा सञ्चालित कार्यक्रमको सभापति मिरिक ब्रान्चका केन्द्रीय पर्यवेक्षक थेबा तामाङ उपस्थित रहेका थिए। प्रमुख वक्ता र प्रमुख अतिथिको रूपमा भने गोरामुमो सौरेनी पानीघट्टा समष्टि सभापति नवराज छेत्री उपस्थित रहेका थिए। यसरी नै प्रदीप छेत्री, कर्ण प्रधान, दिपेन लोहार, काजी शर्मा, राजकुमार रिजालले सभामा आफ्नो वक्तव्य प्रस्तुत गरेका थिए। कार्यक्रममा तराईका 13वटा शाखाका प्रतिनिधिहरू भेला भएका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष सुभाष घिसिङको 84औँ जन्म जयन्तीको अवसर पारेर दार्जिलिङमा आज विभिन्न कार्यक्रम सम्पन्न गरिएको छ। गोरामुमो दार्जिलिङ युवा एकाइद्वारा शाखा कार्यालयमा जन्म जयन्ती पालन गर्दै स्वर्गीय घिसिङको नाममा 108 बत्ती बाली श्रद्धाञ्जली अर्पण गरिएको छ। त्यसपछि चौरस्तामा युवा एकाइद्वारा रक्तदान शिविरको पनि आयोजना गरिएको थियो, जसको सञ्चालन गर्न दार्जिलिङ जिल्ला अस्पतालका ब्लड ब्याङ्कका डाक्टरहरूले सहयोग प्रदान गरेका थिए। यसरी रक्तदान शिविरको आयोजना गरिनुको औचित्यबारे युवा एकाइ नेता सञ्जय खवासले बताउँदै स्वर्गीय घिसिङले पहाडको निम्ति दिएको योगदानको पहाडवासीले कदर गरोस् भन्ने ध्येयमा शिविरको आयोजना गरिएको बताएका छन्।
हाम्रो गोर्खे पिता यानि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष अतुल्य सुभाष घिसिङज्यूको जन्म जयन्तीको अवसरमा केही एउटा राम्रो काम गरौँ, समाजलाई केही दिउँ भन्ने हेतुले रक्तदान शिविर कार्यक्रमको आयोजना गरेका छौँ। र विशेष यो कार्यक्रम आयोजनामा दार्जिलिङ जिल्ला अस्पतालका ब्लड ब्याङ्कको हाम्रो ठुलो सहयोग छ। साथसाथै यस कार्यक्रमलाई सफल बनाउनको निम्ति जिएनएलएफ पार्टी, जिएनडब्लु अर्गनाइजेसन सबैको एउटा ठुलो योगदान छ। र विशेष आज यस आप्पाको जन्म जयन्तीमा हामीले जिएनएलएफ पार्टीले सबै पहाडवासीले सुभाष घिसिङज्यूलाई स्मरण गरोस्, उहाँलाई सम्झियोस्, उहाँले जुन यो जातिमाथि योगदान दिएर जानुभएको छ, कुनै गल्ती काम पनि नगरौँ, कुनै भुल नगरौँ, साथै कुनै अपराध काम पनि नगरौँ, साथसाथै हामी कहिले नडरौँ पनि, कसैसँग पनि नडरौँ भन्ने हाम्रो एउटा सोच छ। र
पहाडमा 2 दशकदेखि पञ्चायत चुनाव नभएको हुँदा विकास कार्यमा बाधा आइरहेको बताउँदै त्रिस्तरीय पञ्चायत चुनाव गरिनुपर्ने गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा कालेबुङ जिल्ला महासचिव अमिर बस्नेतले माग राखेका छन्।
पनि हाम्रो दार्जिलिङ पहाडमा 2 दशकदेखि पञ्चायत चुनाव नभएकोले गर्दाखेरि हाम्रो ग्रामीण जुन विकासको क्रम छ है, त्यहाँनिर धेरै असुविधाहरू भइरहेको अवस्था आज छ। र ग्रामीण मानिसहरूले पञ्चायतको अभावमा है, इलेक्टेड पञ्चायत बडी फर्म नभएकोले गर्दाखेरि चाहिँ धेरै प्रकारको दुःखहरू भोग्नु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब चाँडोभन्दा चाँडो पहाडमा पनि त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भन्ने हामी माग गर्छौँ। किनभने जिटिएको एग्रिमेन्ट हुँदाखेरि पनि जिटिए इलाकामा त्रिस्तरीय पञ्चायत चुनाव, थ्री टायर पञ्चायत चुनाव गराउँछौँ भन्ने कुरामा सहमति भएको हो। त्यसले गर्दाखेरि हामी सरकार समक्ष, राज्य सरकार समक्ष, सँगसँगै केन्द्र सरकार समक्ष पनि पहाडमा पञ्चायत चुनाव गराइनुपर्छ र यो त्रिस्तरीय पञ्चायत चुनाव नै गराइनुपर्छ भन्ने हामी माग गर्छौँ, ताकि ग्रामीण स्तरको मानिसहरूले जुन असुविधाहरू भोग्न परिरहेको छ है, उनीहरू आफ्नै अधिकारहरूबाट पनि कतिपय अधिकारहरूदेखि वञ्चित रहनुपर्ने अवस्था भयो। अब यो आजको कुरा होइन, आज 20 वर्ष बितिसक्यो कि मान्छेहरूले यस्तो दुःखमा जीवन बिताइरहेको छ। अनि गाउँघरको जस्तो प्रकारले विकास हुनुपर्ने, जुन क्रममा विकासको गति बढेर जानुपर्ने हो, त्यो चाहिँ अब 20 वर्ष पछाडि भएको अनुभव आज गरिरहेका छौँ। त्यसले गर्दाखेरि आज म्युनिसिपालिटी चलिरहेछ है, पहाडमा चारवटा म्युनिसिपालिटी छ, जहाँनिर म्युनिसिपालिटी मजाले चलिरहेछ। अनि म्युनिसिपालिटी सहरको विकासको लागि एउटा लोकल सेल्फ गभर्मेन्ट हो भने पञ्चायत ग्रामीण इलाकाहरूको विकासको लागि एउटा लोकल सेल्फ गभर्मेन्ट हो। त्यसले गर्दाखेरि यसलाई यसरी डर्मेन्ट स्थितिमा राख्नु है, यसलाई निष्क्रिय राख्नु चाहिँ आम मानिसहरू, आम ग्रामीण मानिसहरूको लागि है एउटा अन्याय हुन्छ। जुन विकासको क्रम गाउँसम्म पुग्न पर्ने थियो, आज भारत सरकारको धेरैवटा योजनाहरू छ जुन चाहिँ पञ्चायतको माध्यमबाट हुन्छ। हुन त कतिवटा योजनाहरू चलिरहेछ र पनि सुचारू रूपले अझै राम्रोसँगले गाउँको विकास गर्नुको लागि त्यो योजनाहरू इम्प्लिमेन्टेसन गर्नु हो भने चाहिँ पञ्चायत हुनुपर्ने एकदमै जरुरी, नितान्त आवश्यक देखिरहेका छौँ। र यो पञ्चायत चुनाव चाहिँ गराएर है गाउँमा फेरि एउटा ग्रामीण जुन चाहिँ विकासको क्रम छ त्यसलाई गति दिएर अगाडि लाने र ग्रामीण मानिसहरूले यतिका दिनसम्म भोगिरहेको यो समस्या चाहिँ सल्भ भएर जाओस् र उहाँहरूले पनि न्याय पाओस् भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा माग गर्दछौँ।
योगलाई ग्रामीण इलाकाका जनजनसम्म पुर्याएर त्यसको फाइदा दिलाउने दिशामा काम भइरहेको बताउँदै आउँदो 3 वर्षभित्र 30 वटा योग प्रशिक्षण केन्द्रको स्थापना गरिने कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
योग विशेष एउटा साधना पनि हो, यसले शरीरलाई शुद्ध र तपाईँको स्वास्थ्य पनि राख्छ र सँगसँगै एउटा व्यक्तिको एउटा अस्तित्वलाई पनि यसलाई निखार पनि ल्याउँछ, यसको विस्तार पनि गर्छ। योग एउटा ठुलो तपाईँको एउटा विज्ञान पनि हो। र भनिन्छ कि योग यसको जो जननी छन् यी भगवान् शिव नै थिए, शिवद्वारा नै योग, अष्टाङ्ग योगको सुरु भएको हो मानिन्छ पनि है। र तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी एक दिन चाहिँ मनाउँछौँ, तर कुरा चाहिँ यसलाई अगर व्यापक रूपमा हामीले फैलाउने एउटा प्रस्तावना पनि ग्रहण गऱ्यौँ र सँगसँगै सम्बन्धित जति पनि निकायहरू छ, मन्त्रालयहरू छ, उनीहरूसँग बातचित गरेर एटलिस्ट आउने यो जुन चाहिँ गान्धीको 150 वर्षगाँठ हामी मनाउँदैछौँ, त्यसको अलरेडी एउटा सेन्टर कालिम्पोङमा दिइसकेको छ र त्यो सँगसँगै हामी 30वटा तपाईँको योगको सेन्टरहरू विभिन्न जग्गामा स्थापित गर्ने निर्णय लिएका छौँ। र विशेष के अरे बजारमा त अब जति पनि टाउनहरू छ, टाउनमा त सहरमा त प्रायः प्रायः योगको धेरैवटा शिविरहरू चलि नै रहेको छ र त्यसमा धेरै मानिसहरूले त्यसको लाभ पनि उठाइ नै रहेका छन्। तर अब यो छोडेर तपाईँको सानो सानो सहरहरू पनि छ, जस्तो तपाईँको लाभा भयो, अलगढा भयो, पेदोङ भयो, गोरुबथान भयो, जोलुङ भयो, तपाईँको सोनादा भयो, सुकिया पोखरी भयो, तपाईँको पोखराबुङ भयो, सौरेनी, मिरिक, बिजनबारी, कैँचले, यस्ता सुकुनाहरू है र पानीघट्टा, यस्ता साना सानो सहरहरू छ जहाँनिर लगभग तपाईँको 500देखि झन्डै झन्डै 4-5 हजारको आबादी रहेको छ। तर यी सबै गाउँले जनजीवन नै छन् र जहाँनिर तपाईँको स्वास्थ्यको र तपाईँको स्वास्थ्यलाई लाभ पुग्ने त्यस्तो योगका शिविरहरू या तपाईँको केन्द्रहरू धेरै कम मात्रामा छ या त छँदै नै छैनन्। र यसैलाई नै केन्द्रित गरेर नै हामीले 30वटा सेन्टर चाहिँ हामीले एटलिस्ट आउने यो 3 वर्षभित्र स्थापित गर्ने निर्णय चाहिँ लिएको छौँ। र त्यसमा विशेष केन्द्रको निर्माण पनि सँगसँगै जो योगको जो टिचर छ उसको एपोइन्टमेन्ट पनि र उसलाई के अरे स्थायी रूपमा नै उसलाई त्यहाँ राख्ने हामीले निर्णय लिएको छौँ। यही सालदेखि नै हामी मोटामोटी सुरु गर्छौँ, किनभने एउटा हिजो हामीले इच्छामा त बातचित पनि गरेको छौँ र भएछ भने त्यहाँ एउटा राम्रोसँगले सुरु गर्ने एउटा हामीले प्रचेष्टा पनि चलाउनेछौँ।
मुम्बईको कामन बसै अवस्थित आश्रम स्कुलमा योग प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको थियो।
गिरिराज वेलफेयर फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा योग प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको हो, जुन केन्द्र उक्त फाउन्डेसनद्वारा नै सञ्चालन हुनेछ। कराटे अनि योगका प्रशिक्षक गगन ज्वालाले उक्त केन्द्रमा प्रशिक्षण दिनेछन्। स्मरण रहोस्, प्रशिक्षक गगन ज्वालाले विगत 11 वर्षदेखि आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई निशुल्क कराटे अनि योगको प्रशिक्षण दिँदै आइरहेका छन्। गिरिराज वेलफेयर फाउन्डेसनको माध्यमबाट यसका संस्थापक केदारनाथ महात्रेले आदिवासी समुदायको बाहुल्य रहेको यस क्षेत्रका आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई निशुल्क शिक्षा अनि खेलकुदका लागि सहयोग गर्दै आइरहेका छन्। यसै क्रममा योग प्रशिक्षण केन्द्रको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा उक्त क्षेत्रकी वरिष्ठ समाजसेवी स्मिता पाटिल उपस्थित रहेकी थिइन्। विशिष्ट अतिथिको आसनमा विशाल महात्रे उपस्थित रहेका थिए भने जसले विद्यार्थीका लागि नोटबुकहरूको व्यवस्था मिलाएका थिए। उहाँकै बाहुलीबाट योग प्रशिक्षण केन्द्रको पनि उद्घाटन गरिएको थियो। गिरिराज वेलफेयर फाउन्डेसनका अध्यक्ष देवेन्द्र भास्करद्वारा अध्यक्षता गरिएको उक्त कार्यक्रमलाई सफल बनाउन फाउन्डेसनका सदस्यहरू अनि शिक्षकहरू क्रमैले असलम शेख, विभा महात्रे, रमाकान्त पण्डित, जीत सिंह र विनय पाटिलको विशेष भूमिका रहेको थियो। मुम्बईबाट रुबेन गुरुङको यो रिपोर्ट। कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत आज कौशल मेला यहाँको टाउन हलमा सम्पन्न गरिएको छ।
हाल बेरोजगार समस्या विश्वको एउटा जटिल समस्याको रूपमा देखा परिरहेको छ। यता देशमा केन्द्र सरकारले उक्त समस्याबाट मुक्त हुन विभिन्न पहलहरू गरिरहेको छ। यसै योजनाहरूमध्ये युवावर्गलाई रोजगारको निम्ति सबल बनाउन प्रधानमन्त्री कौशल विकास योजना चलाइरहेको छ। यसै योजना अन्तर्गत युवावर्गलाई होटल म्यानेजमेन्ट, पर्यटन उद्योग लगायत विभिन्न सिपमूलक प्रशिक्षण दिइरहेको छ। यता कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा क्षेत्रका युवावर्गलाई होटल म्यानेजमेन्टमाथि प्रशिक्षण दिइरहेको छ। यसै अन्तर्गत आज टाउन हलमा एक दिवसीय कौशल मेलाको आयोजना गरिएको हो। कार्यक्रममा कालेबुङकी डेप्युटी मेजिस्ट्रेट डाक्टर नयना डे मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै प्रणय बालिका विद्या मन्दिरकी प्रधानाध्यापक रमा मोक्तान विशिष्ट अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रममा प्रशिक्षणार्थीहरूको अभिभावकहरू पनि उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। सङ्गठनका मूल सचिव विष्णु छेत्रीले स्वागत सम्बोधन गरिएको कार्यक्रममा मुख्य अतिथि डाक्टर नैना डे, विशिष्ट अतिथि रोमा मोक्तान आदिले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा मुख्य अतिथि डाक्टर डेले यस प्रकारको प्रशिक्षणद्वारा युवावर्गमा कौशल र सिपको विकास भएर स्वयंले केही उद्योग गरेर स्वावलम्बी हुन बल मिल्ने बताएकी छन्।
I came to know that you are all in the field of hospitality management and hospitality management. So there is a great scope in the tourism, the district like Kalimpong, no? So all the best for your future. And also I would like to give some suggestions that you can also attend some training program on livestock development, because as the district like Kalimpong, there is more scope of livestock development and agriculture farming, because I know you.
कार्यक्रममा प्रशिक्षणार्थीहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो भने बाल कलाकारको रूपमा उपस्थित रहेकी बमबस्तीकी प्रकृति सापकोटाले रोचक प्रस्तुति पेश गरेकी थिइन्। कार्यक्रममा प्रशिक्षणार्थीहरूले तयार पारिएका भोजनका विभिन्न परिकारहरू प्रदर्शनीमा राखिएको थियो। कार्यक्रमबारे सङ्गठनकी सभापति उपासना लाबरले थप जानकारी गराएकी छन्।
नानीहरूलाई कौशल मेला, प्रधानमन्त्री कौशल विकास योजना के हो र के हुन्छ यो मेलाले र यो मेला, यो प्रोग्राममा पसेपछि चाहिँ कतिको फाइदा हुनसक्छ नानीहरूलाई अनि कस्तो कस्तो के के लाभहरू उहाँहरूले पाउन सक्नुहुन्छ भनेर त्यो सबै विषयमा हामीले उहाँहरूलाई भन्यौँ।
अनि उहाँहरूलाई हामीले भिडियोजहरू पनि देखायौँ, कौशल मेलाको के हुन्छ, कसो हुन्छ, प्रधानमन्त्री कौशल विकास योजना चाहिँ के हो र कस्तो प्रकारले चाहिँ यहाँनिर अप्लाई गर्नुपर्ने, के गर्नुपर्ने भनेर हो त्यो सबै चिजहरू अवगत गराइयो।
National Institute of Biological Ministry Health and Family Welfare, Bharat सरकार, मनी ट्रस्ट आदि आदिको संयुक्त आयोजनामा आजबाट मिरिकमा 2 दिवसीय रक्तदान सम्बन्धी राष्ट्रिय स्तरीय कार्यशाला आरम्भ भएको छ। National Institute of Biological Ministry of Health and Family Welfare, Bharat सरकार, Federation of Voluntary Blood Donor Organisation of India, West Bengal Voluntary Blood Donors Forum, National Blood Transfusion Council अनि मनी ट्रस्टले संयुक्त रूपमा कार्यशालाको आयोजना गरेको हो। आज पहिलो दिन सीएमसी भेलोरका डाक्टर जयमानन, एनआइबीबाट डाक्टर रे बाछौडा, डी रोय लगायत देशका 22वटा राज्यबाट स्रोत व्यक्ति एवं प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रमको पहिलो चरणमा उद्घाटनीय सत्र सम्पन्न भएको थियो, जसलाई रामकृष्ण मिसनका सचिव नित्यानन्द महाराजजीले उद्घाटन गरेका थिए भने दोस्रो चरणमा विभिन्न स्रोत व्यक्तिहरूबाट हेमोभिजिलेन्स अनि ब्लड डोनर भिजिलेन्स विषयमा तकनिकी कार्यशाला सम्पन्न भएको थियो। कार्यक्रमबारे जानकारी गराउँदै Federation of Voluntary Blood Donor Organisation of इन्डियाका सचिव अपूर्व घोषले फेडरेसनले 14 जुन रक्तदान दिवसको अवसर पारेर कलकत्ताको बारासातबाट महिनाव्यापी कार्यक्रम सुरु गरिसकेको र यसै कार्यक्रमलाई निरन्तरता दिँदै मिरिकमा 2 दिने कार्यशाला सम्पन्न गरिएको बताएका छन्।
Blood not only saving the life, if one man regularly donating blood, the donor will not face any hypertension, blood sugar, cancer को बीमारी नहीं होगा, pressure, high pressure, low pressure normal रहेगा, यूरिक एसिड नहीं होगा, ट्राइग्लिसराइड नहीं होगा, ये कोलेस्ट्रॉल लेवल भी going down. So giving blood not only saving lives, giving blood, a man or woman can be healthy. All districts are assembly here. Our mission is no people should die in want of blood, and blood bank should not ask for any replacement to any patient party.
अर्कोतिर स्वास्थ्यको क्षेत्रमा प्रमुखतासित कार्य गरिरहेको सामाजिक संस्था मनी ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले यहाँका प्रत्येक ब्लड ब्याङ्कहरूमा हुने रक्तको अभावलाई पूरा गरेर 100% रक्त उपलब्ध गराउने लक्ष्य राखेर काम गरिरहेको बताएका छन्।
कोही पनि पेसेन्ट जाँदाखेरि चाहिँ अहिले के छ भनेदेखि लिएर ब्लड रिप्लेसमेन्ट माग्छ। अब पेसेन्टको फ्यामिली अलरेडी एउटा टेन्सनमा हुन्छ है, पेसेन्टलाई खुन चाहिएको मतलब एकदमै सिरियस स्टेजमा हुन्छ, तर पेसेन्टको फ्यामिलीलाई के गर्छ भने रिप्लेसमेन्ट डोनर ल्याउनु भन्छ है, मान्छे अर्को दिनु पऱ्यो, त्यहाँदेखि एउटा लिनु पऱ्यो। र यो जुन चाहिँ कार्यक्रमको कार्यशालाको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भने कोही पनि जब हामीलाई चाहिएको बेलामा ब्लड डोनेसन, ब्लड चाहिएको बेलामा चाहिँ हामीले ब्लड ब्याङ्कमा इजिली ब्लड एभाइलेबल होस्। तर त्यो चाहिँ पोसिबल छ जब हामी सबैजना एउटा सचेत भएर रेगुलरली गएर डोनेसन गर्छौँ, ताकि जसरी हामीले ब्याङ्कमा पैसा राख्दाखेरि जति बेला चाहियो हामीले निकाल्न सक्छौँ, त्यसरी नै ब्लड ब्याङ्कमा पनि ब्लडको चाहिँ हामीले स्टक राखेको हुनुपर्छ, अनि मात्रै हामीले इजिली एक्सेस गर्नु सकिन्छ। र यो कार्यक्रमको चाहिँ के हो भने भारतमा नै यो 2020सम्म चाहिँ हामीले 100% voluntary blood donation achieve गर्ने एउटा मुख्य त्यो हो। अनि सँगसँगै यो कार्यक्रममा टेक्निकल सेसन्सहरूमा यो हेमोभिजिलेन्स प्रोग्राम अनि डोनर भिजिलेन्स प्रोग्राम, यो चाहिँ नेसनल इन्स्टिट्युट अफ बायोलोजिकल्सले एउटा रिसर्च गरिरहेको छ। किनभने हामीले तपाईँलाई याद भएको कुरो ब्लड लिँदाखेरि दिँदाखेरि पनि कतिवटा रियाक्सन्स हुन्छ बडीमा, र त्यो रियाक्सन्सहरू के हो कसो हो र त्यो कुरालाई चाहिँ उहाँले यो एनआइबीले यो रिसर्च गरिरहेछ ताकि यो ट्रान्सफ्युजन चाहिँ एकदमै सेफ होस् मानिसलाई भन्ने त्यो एउटा उद्देश्य। यो बारेमा पनि जति पनि यो मोटिभेटर्सहरू यहाँ सारा भारतबाट यहाँ जम्मा भएको छ। आज लगभग 20-22वटा राज्यबाट कमसेकम 200जना डेलिगेटले यहाँ आज पार्टिसिपेसन गरिरहेछ।
अलगढा प्राथमिक पाठशालाको वार्षिक पारितोषिक वितरण कार्यक्रम हिजो स्थानीय सामुदायिक भवनमा विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको थियो।
कार्यक्रमको अध्यक्षता स्थानीय एसके ठकुरीले गरेका थिए भने मुख्य अतिथिका रूपमा प्राथमिक शिक्षा विभाग कालेबुङ जिल्ला डीआई दुलाल सरकार उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा प्राथमिक शिक्षा विभाग एआई कैलाश सुब्बा, सन्तुक ग्राम पञ्चायत कार्यकारी सहायक टीका राई, सन्त जर्ज प्राथमिक पाठशालाका निर्देशक फादर जोसेफ छेत्री आदि आदि उपस्थित रहेका थिए। अतिथि तथा मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरिएको उक्त कार्यक्रममा विशेष गरेर पाठशालाका प्रधान अध्यापक शैलेश चन्द्र छेत्रीले सम्बोधन गर्दै पाठशालाले भोग्नु परिरहेका विभिन्न समस्याहरू समाधानका निम्ति सम्बन्धित विभागीय पक्षबाट आवश्यक पहल हुन जरुरी रहेको बताएका थिए।
अब हेर्नुहोस्, युनिफर्म ग्रान्ट पाउँदै गरेको कहाँ कन्भर्ट भएर ट्र्याक सुट। ल, अब त्यो ट्र्याक सुट यो पालि पनि दिनुपर्छ कि त अलिक बेसी दिनुपर्छ, किन एडमिसन त यो पालि पनि आउँछ नि त नानीहरूको, कि त्यही साललाई मात्रै अलिकति दियो सक्यो। हामीलाई युनिफर्म ग्रान्ट दिनुपर्छ, युनिफर्म ग्रान्ट दिएको हुनुपर्छ। किन भन्दा युनिफर्म ग्रान्टले हामी नानीहरूलाई राम्रोसँग आफ्नो ड्रेस छ नि त हाम्रो।
यस्तै गरी कार्यक्रममा मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट वार्षिक पारितोषिक शिशु कक्षादेखि पाँचौं कक्षासम्मका प्रथम, दोस्रो अनि तेस्रो बन्ने विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएको थियो। यसरी नै कार्यक्रममा शिक्षक संगठन केन्द्रीय समितिका अवकाशप्राप्त अध्यक्ष बीबी बम्जनलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमको सञ्चालन पाठशालाकै सासाना छात्र छात्राहरूले गरेका थिए भने कार्यक्रममा विभिन्न सांस्कृतिक गीत, नृत्य, कविता वाचन आदि आदि पनि प्रस्तुत गरिएको थियो।
दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरित नलाउने।
कार्यक्रमको उद्देश्य विषय पाठशालाका प्रधान अध्यापक शैलेश चन्द्र छेत्रीले बताएका छन्।
सम्पूर्ण नानीहरू अब एउटै पढाइ क्षेत्रमा मात्रै दक्ष हुन्छ भन्ने छैन, कति नाचगानमा हुन्छ, कति खेलकुदमा हुन्छ। त्यसले गर्दा हामी वर्षमा दुईपल्ट, अब एकपल्ट हामी यो सांस्कृतिक कार्यक्रम गर्छौँ अनि वर्षको अन्ततिर हामी यो स्पोर्ट्स पनि गर्छौँ। र यसको सन्देश के भनेदेखि हामीले प्राथमिक पाठशालाहरूले पनि आँट्यो भने सब कुरो हुन्छ र हुन त सबै कुरो मन हो। किनभनेदेखि मैले केही भएन, कसो भएन, अब पाउँदै पाउँदैन के हो भन्ने खालको धारणा राख्यो भने हामीले केही पनि पाउन सक्दैनौँ र हामीले जति गर्दै गयौँ भनेदेखि हामी शिखरमा पुग्दै जान्छौँ। यो सन्देश म सम्पूर्ण प्राथमिक पाठशालाहरूलाई दिन चाहन्छु कि आज जुन प्रोग्राम छ तपाईँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूले एउटा कमेन्ट्स गरिदिनुहोस्, किनभनेदेखि हामीले जुन हाम्रो अथक प्रयास छ, यो प्रयासमाथि तपाईँहरूले पनि अनुसरण गरेर गर्नुभयो भनेदेखि अति उत्तम हुन्छ अनि अति उत्तम हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु प्राथमिक पाठशालाहरूले पनि इङ्ग्लिस स्कुल सरह हामी पनि ट्रेन टिचर छौँ, ट्रेन हौँ र दक्ष टिचर छौँ, हामी गर्नु सक्छौँ।